आदरणीय श्रोताहरू, हामी यति बेला होली विशेष कार्यक्रममा भगवतीमाई गाउँपालिका दैलेखको सिमाना र जाजरकोट जिल्लाको छेडाघाट प्लस जुन गाउँपालिकाको सिमाना नजिकै उपस्थित भएका छौँ। हाम्रो साथमा धेरैजना साथीहरू हुनुहुन्छ। केही साथीहरू हामीले यता पातियालामा छोडेर यता सुवाडे जाने प्रोसेसमा हामी लागिपरेका छौँ भने केही साथीहरू हामी सँगसँगै छौँ। केही साथीहरू अगाडि हुनुहुन्छ, केही पछाडि हुनुहुन्छ, अनि केही गाडीमा हुनुहुन्छ भने केही हाम्रो साथीहरू। अहिले हामी पातियालाबाट अगाडि बढ्यौँ। पातियालाबाट हामी यता भैरीको नजिकै छौँ। भैरीको तलपट्टि हामी अहिले हिँडिरहेका छौँ भने हाम्रो साथमा साथीहरू टन्नै हुनुहुन्छ, केदार सर हुनुहुन्छ, त्यसपछि हाम्रो ललित नारायण पाण्डे हुनुहुन्छ, हाम्रो मैले सर पछाडि उफ्रिरहनु भएको छ अहिले, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हिमाल बाबु पनि सँगसँगै हुनुहुन्छ यहाँ। हाम्रो जम्बो टोली छ। हाम्रो एकजना जनमुक्ति सेनाको कमान्डर हुनुहुन्छ तिलक अधिकारी हो, अगाडि बाइकमा गइसक्नुभयो। तपाईँहरूलाई कस्तो लाग्छ आजको होली कार्यक्रम? ल भन्नुहोस् त केदार सर, कस्तो लाग्छ होली कार्यक्रम?
रमाइलो।
हाम्रो जनक अधिकारी पनि यहाँ सँगसँगै रहेछ है, मैले बिर्सेछु। अनि अहिले हामी कहाँ पुगिसकेको छौँ सर भन्नुहोस् सर?
हामी अहिले भैरीको तल, भैरी
भैरी लेक यतापट्टि छ है, यतापट्टि भैरी लेक छ, भयङ्कर लेक छ, हामी देख्न सक्छौँ।
तल हो। यता लानीखाल भन्ने ठाउँदेखि अलिकति माथि गयो भने यता अहिले हामी जानु पर्ने हेरिरहेका छौँ।
सुवाडे भने हामी अलिकति देखाउन चाहन्छौँ, यता यही तल होला होइन, त्यो टल्किरहेको छ, पार्क टल्किरहेको छ त्यहाँ होला
माथि
भने हामी योभन्दा पहिला यहाँ उपस्थित भयौँ भएन कहिल्यै?
अब यो ठाउँमा हामी यो माथि चाहिँ पुग्न पुग्यौँ भने हाम्रो यो दैलेखमा जाने किल्लाको पुरै बस्तीहरू देखिन्छ भने सुर्खेतको पुरै
देखिन्छ, तर हामी हेर्न सक्दैनौँ है। यो
यहाँबाट हामीले नेपालगञ्ज पनि देख्न सकिन्छ भन्ने बुढापाकाहरू भन्ने कुरा आइरहेको थियो, के हो माथि भैरवबाट हो?
हो, भैरीको टुप्पाबाट
नेपालगञ्जमा बत्ती बलिरहेको देख्थे हाम्रो बाजेहरूले,
रातिको बिचमा है।
नाउदीको बाजेहरू, गोठालोहरू बाजेहरूले भैरीको लेकमा बस्नुहुन्थ्यो। उहाँहरूले नेपालगञ्ज देखेको।
अहिले हामी समुद्र सतहबाट कति माथि?
3500 मिटर करिब करिब हाराहारीमा छौँ। समुद्री सतहबाट उचाइमा हेर्दै
3500-3500 माथि छौँ है।
3500को।
अनि टोलीहरूलाई जाडो कतिको छ यहाँ?
जाडो त धेरै छ।
अहिले हाम्रो पछिल्लो चरणमा जाडो बढिरहेको छ, तर पनि गर्मी सिजन त सुरु भएकै छ। त्यही पनि अहिलेको यो मौसम परिवर्तन, हरेक जलवायु परिवर्तनको कारण पानी पर्न नसकेर जाडो पहिलाको भन्दा अलिक बढी नै देखिन्छ।
तपाईँहरूले के को मजा लिनुभयो त यो?
यहाँ हाम्रो विशेष रूपमा होली पर्व, आज पहाड होली भएको कारणले होली सँगसँगै यसो हाम्रो लेक अथवा यो जङ्गलहरूमा गुराँसहरू फुलिरहेको र यहाँको सुन्दर हावापानीलाई अलिकति मनोरञ्जनात्मक तरिकाले हामी यहाँ उपस्थित भएका हौँ।
गयौँ।
गुराँसलाई पनि हामीले धेरै कुराहरू हेऱ्यौँ त्यहाँनिर। अब
नमस्कार नमस्कार।
र हाम्रो केही साथीहरू बाइकमा हुनुहुन्छ त कोही अघि यहाँ स्ट्यान्ड पनि पडिसक्नु भएको थियो। यहाँ अलिक गाह्रो पनि छ फेरि आजको दिनमा, अलिक खतरा छ, अलिक डेन्जर छ। कार्तिका महिना छ।
आज पूर्णिमाको आज होली विशेष कार्यक्रममा धेरै नै साथीहरू बाइक आफ्नै गाडी लिएर आउनुभएको छ यहाँ। र हामी पैदल यात्रा गरिरहेका छौँ। करिब करिब हामीले समुद्री सतहको 1000 मिटर माथिदेखि आजको यात्रा सुरु गरेका हो भने करिब यहाँ माथि 3500 मिटर पुग्छ होला। यसको तलपट्टि हामी 3000 मिटरमा छौँ होला अहिले।
हो,
र हुँदा हामीलाई करिब हामी बिहानको यात्रा 7 बजीदेखि अहिले 12-14 किलोमिटर 14 किलोमिटर हामीले पार गरिसकेका छौँ। र हामी बेलुकी कोही न कोही ठाउँ पुग्दै झन्डै झन्डै हाम्रो 30 किलोमिटरको यात्रा हुनेछ।
त्यति नैसम्म हुन्छ हाम्रो।
ल, आजलाई धन्यवाद यहाँ साथीहरूलाई।
ल बाई बाई।
तपाईँहरूलाई कस्तो लाग्छ आजको होली कार्यक्रम? ल भन्नुहोस् त केदार सर, कस्तो लाग्छ होली कार्यक्रम?
रमाइलो लाग्छ।
एकदम
हाम्रो जनक अधिकारी पनि यहाँ सँगसँगै रहेछ है, मैले बिर्सेछु। अनि अहिले हामी कहाँ पुगिसक्यौँ खेम सर भन्नुहोस् त?
हामी अहिले
ठ्याक्कै भैरीको तल।
भैरी लेक
भैरी लेक यतापट्टि छ है, यतापट्टि भैरी लेक छ, भयङ्कर लेक छ, हामी देख्न सक्छौँ।
तल लानीखालभन्दा माथि होइन, हो यता लानीखाल भन्ने ठाउँदेखि अलिकति माथि गहिरोमा हामी पुगिसकेका छौँ र यता अहिले हामी जाने प्रयास गरिरहेका छौँ।
सोहेर भन्ने हामी अलिकति देखाउन चाहन्छौँ, यता यही तल होला होइन, त्यो टल्किरहेको छ, पात टल्किरहेको छ त्यहाँ होला
भैरी चाहिँ माथि
भने हामी योभन्दा पहिला यहाँ उपस्थित भयौँ भएन कहिल्यै?
माथि छौँ। अब यो ठाउँमा हामी यो माथि चाहिँ के कुराको के हो भने हाम्रो यो दैलेखमा जाजरकोट जिल्लाको पुरै बस्तीहरू देखिन्छ भने सुर्खेतको केही हल्का केही कुराहरू चाहिँ देखिन्छ, तर हामी हेर्न सक्दैनौँ है।
यो यहाँबाट हामीले नेपालगञ्ज पनि देख्न सकिन्छ भन्ने बुढापाकाहरू भन्ने कुरा आइरहेको थियो, के हो माथि भैरबाट हो?
हो, भैरीको टुप्पाबाट
नेपालगञ्जमा बत्ती बलिरहेको देख्थे हाम्रो बाजेहरूले,
रातिको बिचमा है।
नाउलीको बाजेहरू, गोठालोहरू बाजेहरूले ल्याएर भैरीको लेकमा बस्नुहुन्थ्यो। उहाँहरूले नेपालगञ्ज देखेको अनुभव गर्नुहुन्थ्यो।
अहिले हामी समुद्र सतहबाट कति माथि
एकछिन अहिले लाग्यो।
हामी 3500 मिटर करिब करिब हाराहारीमा छौँ। समुद्री सतहबाट उचाइमा हेर्दै
3000देखि 3500 माथि छौँ है।
3000देखि 3500को।
अनि टोलीहरूलाई जाडो कतिको छ यहाँ महसुस?
जाडो त धेरै एकदम।
अहिले हाम्रो पछिल्लो चरणमा जाडो बढिरहेको छ, तर पनि गर्मी सिजन त सुरु भएकै छ। त्यही पनि अहिलेको यो मौसम परिवर्तन, हरेक जलवायु परिवर्तनको कारण पानी पर्न नसकेर जाडो पहिलाको भन्दा अलि बढी नै देखिन्छ।
तपाईँहरूले के को मजा लिनुभयो त यहाँ?
यहाँ हाम्रो विशेष रूपमा होली पर्व, आज पहाड होली भएको कारणले होली सँगसँगै यसो हाम्रो लेक अथवा यो जङ्गलहरूमा गुराँसहरू फुलिरहेको र यहाँको सुन्दर हावापानीलाई अलिकति मनोरञ्जनात्मक तरिकाले हामी यहाँ उपस्थित भएका हौँ।
गयौँ।
गुराँसलाई पनि हामीले धेरै कुराहरू हेऱ्यौँ त्यहाँनिर। अब
नमस्कार नमस्कार।
र हाम्रो केही साथीहरू बाइकमा हुनुहुन्छ त कोही अघि यहाँ स्ट्यान्ड पनि पढिसक्नु भएको थियो। यहाँ अलिक गाह्रो पनि छ फेरि आजको दिनमा, अलिक खतरा छ, अलिक डेन्जर छ।
होली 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 होली।
कार्तिका महिना छ।
आज पूर्णिमाको आज होली विशेष कार्यक्रममा धेरै नै साथीहरू बाइक आफ्नै बाइक लिएर आउनुभएको छ यहाँ र हामी पैदल यात्रा गरिरहेका छौँ। करिब करिब हामीले समुद्री सतहको 1000 मिटर माथिदेखि आजको यात्रा सुरु गरेका हो भने करिब धेरै माथि 3500 मिटर पुग्छ होला। यसको तलपट्टि हामी 3000 मिटरमा छौँ होला अहिले।
हो
अनि हुँदा हामीलाई करिब हामी बिहानको यात्रा 7 बजीदेखि यहाँसम्म अहिले 12-14 किलोमिटर 14 किलोमिटर हामीले पार गरिसकेका छौँ।
हो,
र हामी बेलुकी केही न केही ठाउँ पुग्दै झन्डै झन्डै हाम्रो 30 किलोमिटरको यात्रा हुनेछ।
त्यति नैसम्म हुन्छ हाम्रो।
ल आजलाई धन्यवाद यहाँ साथीहरूलाई।
ल बाई बाई।